भ्लग्सहरू बनाउनु नि, भ्लगिङहरू गर्नु नि, मिनी भ्लगहरू। सो हाई एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो अर्को मिनी भ्लगमा। सो गाइस, आज चाहिँ धेरै दिन बादमा चाहिँ मिनी भ्लग बनाउँदैछु है। अन्त म एकदम मुडमा छु है भ्लग बनाउनु, किनभने मलाई धेरैजनाले चाहिँ भ्लगिङहरू गर्नु नि, पहिला त भ्लगिङहरू पुरा गर्थ्यो त, राम्रो हुन्छ त भनेर भन्नुभयो। अनि ठिकै पनि हो है। मैले के भन्छ, अरू अरू कन्टेन्टहरू के केहरू बनाउँथेँ, अन्त मैले भ्लगिङहरू चाहिँ धेरै भएको थियो नगरेको, कोही कोही बेला त बनाउँथेँ। अन्त कतिजनालाई कमेडी भिडियो मनपर्छ, कतिलाई मोटिभेसन भिडियो मनपर्छ, कतिलाई यस्तै घरमा पकाएको खाएको, घरमा कामहरू गरेको भिडियोहरू मन पराउनुहुन्छ नि त। अब कतिजना गाउँ बस्तीमा बस्नेहरूलाई त मजा लाग्छ हेर्नु है। अनि त्यही हो, हामी पनि गाउँ बस्तीमा बस्छौँ होइन, अनि यस्तो भिडियोहरू धेरैलाई मनपर्छ। अनि मेरो चाहिँ मुखमा कस्तो घाउ भइरहेको थियो होइन, म चाहिँ के के खाइ पठाउँदै रहेछु नि त। अनि सबै कामहरू सकेर, खानापिना सबै सकेर, नानीलाई लन्चहरू बनाएर चाहिँ म नानी रेडी गर्नु थालेँ। त्यसो त ऊ आफै पनि रेडी हुन्थ्यो, तर मलाई छिटोको लागि चाहिँ आफै रेडी गरेँ। अन्त नानी पठाएर ठुलो नानी पनि स्कुल गयो। अन्त लास्टमा चाहिँ मेरो टाइम आउँछ, टर्न आउँछ होइन। अन्त म पनि सबै कामहरू सकेर चाहिँ ड्युटीतर्फ लागेँ है। आफ्नो ड्युटी त गर्नै पर्ने हुन्छ है। अनि घरमा आइसकेपछि चाहिँ मलाई चाहिँ एकदम ब्ल्याक कफीको पुरा याद आइरहेको थियो, कहिले गएर पिउनु भइरहेको हुन्छ नि त जाडोमा, अन्त याद आइरहेको थियो। अन्त मैले त्यो पिएपछि चाहिँ मलाई शान्ति हुन्छ है। अन्त भोलिको लागि चाहिँ म सब्जीहरू पनि रेडी गरेँ, आफ्नै बारीमा फलेको सिमी। अन्त हामी मोमो खाउँला भन्ने चाहिँ यो चाहिँ इभिनिङ टाइममा हो नि त। अन्त अलिकति मोमो बनाएँ। त्यहाँदेखि मलाई चाहिँ फर्सीको बियाँको अचार कस्तो खानु मन परिरहेको थियो, अन्त मोमो कस्तो मिठो भएछ होइन। अनि त्यो काम सकेर चाहिँ फेरि मेरो इभिनिङ ड्युटी चाहिँ यही हो, पोल्ट्री फार्ममा चारो पानी हाल्नु जानुपर्ने हुन्छ। बेलुकाको चाहिँ ड्युटी मेरो हो नि त। अनि ठुलो कुखुरालाई चारो पानी हालिसकेर फेरि चल्लाको टर्न आउँछ, चल्लालाई पनि चारो पानी हाल्नुपर्छ। अन्त सबै काम इभिनिङ ड्युटीहरू सबै सकेर चाहिँ के गर्नु, अब बेलुकाको खानापिना त बनाउनै पऱ्यो। आफू त मोमो खाएर टन्न भइरहेको छु हो। मलाई चाहिँ मोमो खाएपछि खानाहरू केही पनि चाहिँदैन नि त, मेरो फेभरेट हो होइन। अनि दादाको लागि चाहिँ अब म खिचडी बनाइदिन्छु, किनभने उसलाई पुरा मनपर्छ भनेर चाहिँ बनाइदिँदैछु। अन्त बिहानै दालहरू भिजाइराखेको थिएँ होइन। सो त्यही हो साथीहरू, मेरो भिडियो चाहिँ यति नै हो। हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोस्, अनि मन पऱ्यो भने फलो पनि गर्नु।